हेलो एभ्रिवान, आजको भिडियोमा हामी सोइल मेकानिक्सको पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार च्याप्टर 5 कम्प्रेसिबिलिटी एन्ड कन्सोलिडेसनबाट इक्जाममा सोधेको प्रोब्लम सोल्भ गर्दैछौँ। र हाम्रो प्रोब्लम सोल्भ गर्नुभन्दा पहिला हामीले केही फर्मुलाहरू थाहा पाउनुपर्ने हुन्छ र त्यो फर्मुलालाई चाहिँ मैले लिस्ट गरिदिएको छु। पहिला यो फर्मुला हेरौँ है त। हाम्रो जम्मा तिन चारवटा फर्मुला छ। तिन चारवटा फर्मुला भइसकेपछि यो च्याप्टरमा हामी कम्प्लिट जस्तो सुकै प्रब्लम पनि सोल्भ गर्न सक्छौँ है त। त्यसको लागि हामीले तिन चारवटा फर्मुला थाहा पाउनुपर्ने हुन्छ। जेनरली यसमा सोध्ने भनेको चाहिँ के हो भन्दाखेरिमा कन्सोलिडेसन सेटलमेन्ट है त। कति सेन्टिमिटर सेटल भयो भन्ने क्वेसन मात्र सोधेको हुन्छ, अरू केही पनि सोध्दैन। कन्सोलिडेसन सेटलमेन्ट। ल, फर्स्टमा हामी के हेरौँ भन्दाखेरिमा एउटा फर्मुला के छ भन्दाखेरि डेल एच। डेल एच भनेको चाहिँ कन्सोलिडेसन सेटलमेन्ट, कति कन्सोलिडेसन भयो। त्यसको लागि formula H naught divide by 1 plus E naught। यो ई नट भनेको चाहिँ हाम्रो भोइड रेसियो हो, यो चाहिँ दिएको हुन्छ होइन। इनिसियल भोइड रेसियो भनेको क्वेसनले दिएको हुन्छ। अनि CR log base 10 sigma naught plus del sigma divide by sigma naught dash भन्छौँ। अब यो भनेको चाहिँ के हो त? एच not भनेको चाहिँ तपाईँको थिकनेस हो, क्वेसनले दिएको हुन्छ होइन। यति थिकनेसको सोइल अथवा यति थिकनेसको क्ले भनेर क्वेसनले दिएको हुन्छ। अनि सिआर भनेको चाहिँ रिकम्प्रेसन इन्डेक्स, सिसी भनेको चाहिँ कम्प्रेसन इन्डेक्स है। त्यसपछि हाम्रो हेर्नु त डेल सिग्मा, यो डेल सिग्मा भनेको चाहिँ तपाईँको सोइलमा एडिसनल प्रेसर कति लागेको छ भन्ने हो है। यो पनि क्वेसनले दिएको हुन्छ। यदि दिएको छैन भने चाहिँ हामीले फाइन्ड आउट गर्न सक्छौँ, नभए क्वेसनले चाहिँ यति एडिसनल प्रेसर लाग्यो भनेर क्वेसनले दिएको हुन्छ। अनि अर्को छ हाम्रो del naught dash। Del naught dash भनेको चाहिँ ओभरबर्डन प्रेसर है त। ओभरबर्डन प्रेसर भनेको चाहिँ हाम्रो सोइलको आफ्नो सेल्फ वेटको कारणले गर्दाखेरिमा जेनेरेट हुने प्रेसरलाई भन्छौँ हामी ओभरबर्डन प्रेसर है। अब यसमा अरू के बाँकी रह्यो भन्दाखेरि अब डेल एच भनेको त हाम्रो फाइन्ड आउट गर्नुपर्ने कुरा हो, जुन चाहिँ हाम्रो कन्सोलिडेसन सेटलमेन्ट हो है। यो चाहिँ कति सेटलमेन्ट भयो भन्ने कुरा भयो। र अब यो एउटा केस भयो। यो कस्तो केस भयो भन्दाखेरिमा यदि यो सिआर कति बेला लाग्छ, यदि del sigma dash naught plus del sigma is less than sigma max भनेको चाहिँ यो सिग्मा म्याक्स भनेको के हो भन्दाखेरिमा तपाईँको जुन सोइलमा तपाईँले अहिले सेटलमेन्ट गर्दै हुनुहुन्छ अथवा कन्सोलिडेसन गर्दै हुनुहुन्छ त्यो सोइलमा चाहिँ यो प्रेसर चाहिँ पास्टमा लागिसकेको छ है। फुल्ली कन्सोलिडेटेड प्रेसर हो यो चाहिँ पास्टमा लागिसकेको प्रेसर हो र यो पनि क्वेसनले दिएको हुन्छ। अब हेर्नु त, यो पनि दिएको हुन्छ, यो दिएको हुन्छ, तपाईँले कम्पेयर त गर्न सक्नुहुन्छ। यो कम्पेयर गरिसकेपछि अब योभन्दा कम आयो भने यो फर्मुला युज गर्नुहुन्छ, योभन्दा बढी आयो भने चाहिँ अब यो फर्मुला युज गर्नुहुन्छ है त। अहिले यति मात्र बुझौँ, हामी क्वेसनमा गइसकेपछि त्यसमा हामी फिगरसहित बुझ्छौँ। अहिले जस्ट मैले फर्मुला मात्र भन्न खोजेको है त। यो फर्मुला तपाईँले याद गर्नु पऱ्यो। त्यसपछि हेर्नु त, अब यो यदि योभन्दा बढी भइदियो भने हाम्रो del H one plus del H two हुन्छ र डेल एच वानको लागि फर्मुला त जस्ताको त्यस्तै हुन्छ। तर यसमा हेरौँ त, जुन हाम्रो sigma naught plus del sigma छ त्यसको ठाउँमा सिग्मा म्याक्स हुन्छ, जुन क्वेसनले दिएकै हुन्छ, अनि डिभाइडमा जस्ताको त्यस्तै। र डेल एच टू भनेको चाहिँ सिआरको ठाउँमा सिसी आउँछ र हाम्रो यो डेल म्याक्स जुन छ यो डिभाइडमा आउँछ र माथि जुन छ त्यो माथिको माथि हुन्छ है त। यति बुझ्यो। त्यसपछि डिग्री अफ कन्सोलिडेसन होइन, डिग्री अफ कन्सोलिडेसन भनेको चाहिँ कति पर्सेन्टेज चाहिँ कन्सोलिडेसन भयो भन्ने हो। फाइनलको रेस्पेक्टमा कति अथवा इनिसियलको रेस्पेक्टमा हाम्रो कति पर्सेन्टेज कन्सोलिडेसन भयो अथवा सेटलमेन्ट भयो भन्ने कुरालाई हामी भन्छौँ डिग्री अफ कन्सोलिडेसन। यसको फर्मुला एस बाई एसएफ हो। यो एस भनेको चाहिँ settlement at any time T र यो भनेको चाहिँ फाइनल सेटलमेन्ट है त, एसएफ भनेको। अनि एउटा अर्को फर्मुला याद गर्नु पऱ्यो, टाइम फ्याक्टरको फर्मुला। अहिले जस्ट फर्मुला भनेर राखेको छौँ, यो फर्मुला चाहिँ याद गर्नुपर्ने छ, CB T divide by D square। अब सिबी भनेको कोफिसियन्ट अफ कन्सोलिडेसन तपाईँलाई दिएको हुन्छ, टी भनेको चाहिँ त्यो टाइम हो, कुन टाइममा चाहिँ हाम्रो सेटलमेन्ट निकाल्नुपर्ने छ, यो एसवाला टाइम हो होइन। त्यसपछि डी भनेको longest drainage of the path हो। अब तपाईँलाई टु वे ड्रेनेज हो कि वान वे ड्रेनेज हो क्वेसनले भनेको हुन्छ, त्यति बेला चाहिँ हामी त्यसको भ्यालु त्यही अनुसार लिन्छौँ। अब टु वे ड्रेनेज भयो भने दिएको जुन हाइट हुन्छ त्यसको आधा गर्छौँ र वान वे ड्रेनेज भन्यो भने चाहिँ जति छ त्यति नै गर्छौँ। अब अर्को formula one of the most important टिभीको formula. यो टिभीको फर्मुला याद गर्नु पऱ्यो तपाईँले, -0.933 log base 10 1 minus U -0.085। यो चाहिँ यदि डिग्री अफ कन्सोलिडेसन जुन छ त्यो 60%भन्दा बढी भयो भने यो फर्मुला युज गर्नु पऱ्यो। 60%भन्दा यदि कम छ भने चाहिँ TV is equal to pi by 4 U square। यो फर्मुला तपाईँले याद गर्नु पऱ्यो। यो भनेको चाहिँ पर्सेन्टेजमा दिएको हुन्छ डिग्री अफ कन्सोलिडेसन है त। यति फर्मुला तपाईँले याद गर्नु पऱ्यो। अब यो चाहिँ तपाईँको जसको लागि पनि काम लाग्छ, यसमा यति पर्सेन्टेज उति पर्सेन्टेज भन्ने हुँदैन होइन। यहाँबाट केही भ्यालु फाइन्ड आउट गरेर त्यसपछि अरू फर्मुलाहरू युज गर्छौँ है त। ल, अब चाहिँ हामी क्वेसनमा जाउँ।
हाम्रो क्वेसन छ, हेर्नु त, यही क्वेसन हो है त। 2024को स्प्रिङमा न्यू सिलेबस अनुसारको क्वेसन छ। क्वेसन चाहिँ 6को एमा सोधेको छ है। यो क्वेसनलाई चाहिँ मैले यता लेखिदिएको छु। ल, क्वेसन हेर्नु। A soil profile consisting of a 10 meter sand layer over a 2 meter clay layer भनेको चाहिँ के हो भन्दाखेरिमा 2 मिटर क्ले लेयर जुन छ त्यो क्ले लेयरभन्दा माथि चाहिँ 10 मिटरको स्यान्ड छ भनेको छ है। यही हो, यो क्ले छ तल जसको डेप्थ दिएको छ 2 मिटर, यो 10 मिटरको। त्यसपछि the ground water table is 5 meter below the ground. Ground सर्फेसदेखि 5 metre तल चाहिँ हाम्रो के छ भने ग्राउन्ड वाटर छ। The sand over the ground water table has, अब ग्राउन्ड वाटर टेबलभन्दा माथि हामी फिगर बनाउँछौँ होइन एकछिनपछि, यो ग्राउन्ड वाटर टेबलभन्दा माथिको जुन तपाईँको सिग्मा टीको भ्यालु दिएको छ है। त्यसपछि वाइल बिलो हेज स्याट भनेको ग्राउन्ड वाटर टेबलभन्दा तलको गामाको भ्यालु दिएको छ होइन। तल भनिसकेपछि पानीले भिजाइसकेपछि त स्याट हुने भयो 19.7 kilonewton per cubic meter. The clay has following property. अब क्लेको प्रोपर्टी दियो। क्ले भनेको चाहिँ हाम्रो 10 मिटर जुन स्यान्ड छ त्यसको पनि मुनि छ भनेपछि क्लेको प्रोपर्टी छ। यसको value gamma sat is equal to 17.7 kilonewton per cubic meter. अनि ई नटको भ्यालु दियो, त्यो भनेको सब क्लेको प्रोपर्टी है यो चाहिँ। अनि 1.1 सिसी भनेको कोफिसियन्ट अफ कम्प्रेसन है, यसको भ्यालु दिएको छ अथवा कोफिसियन्ट अफ कन्सोलिडेसन भन्छौँ। अनि 0.83। अनि सिआर रियर कम्प्रेसन इन्डेक्स भइहाल्यो। अनि यो कम्प्रेसन इन्डेक्स भन्छौँ यसलाई, के अरे यसलाई रियर कम्प्रेसन इन्डेक्स। अनि अब point load of 100 kilonewton is applied at the ground surface. अब हामीलाई के निकाल्नु भन्यो, determine the consolidation settlement of normally consolidated clay, consolidation settlement. अनि अर्को चाहिँ determine the consolidation settlement of clay when pre consolidation pressure is यति। कन्सोलिडेसन सेटलमेन्ट भनेको नै हाम्रो डेल एच निकाल भनेको। अब डेल एचको फर्मुला हामीलाई थाहा छ। र पहिलो केस हेरौँ। पहिलो केस हेर्नुभन्दा पहिला हामी फिगर बनाऊँ। फिगरमा के भनेको छ भन्दाखेरिमा 10 मिटरको एउटा हाम्रो स्यान्ड लेयर छ र त्यो 10 मिटरभन्दा तल 2 मिटर चाहिँ हाम्रो के छ, क्ले छ है। यति बुझौँ पहिला। यति भइसकेपछि अरू प्रोपर्टी के दिएको छ, जुन 5 मिटर बिलो ग्राउन्ड सर्फेसदेखि 5 meter below water table छ र त्यो वाटर टेबलभन्दा माथि जुन हाम्रो गमाको भ्यालु दिएको छ त्यसको भ्यालु चाहिँ 18.7 किलोन्युटन पर क्युबिक मिटर है। ल, यति भइसकेपछि ग्राउन्ड वाटर टेबलभन्दा बिलोको गमाको भ्यालु दिएको छ gamma sat is equal to 19.7 kilonewton per cubic meter र क्लेको पनि दिएको छ हामीलाई 17.7 kilonewton per cubic meter. यहाँ पानी छ भनिसकेपछि यहाँ सबै पानी भइहाल्यो, त्यही भएर हाम्रो स्याचुरेटेड दिएको छ है त, युनिट वेट स्याचुरेटेड दियो। अब यति भइसकेपछि अब हाम्रो फर्मुला हेरौँ। फर्मुलाले के भन्छ, del H is equal to H naught divide by 1 plus E। अब फर्स्ट केसमा के हो भन्दाखेरिमा तपाईँको determine the consolidation settlement of normally consolidated clay भनेको छ नि। अब तपाईँको हेर्नु सेकेन्डमा हो, प्री कन्सोलिडेसन प्रेसर सेकेन्डमा दिएको छ भने पहिलोमा त प्री कन्सोलिडेसन प्रेसर दिएको छैन भनेपछि यति बेला तपाईँले यति बुझ्नु कि सिसी युज गर्ने जहिले पनि सिसी है। त्यसपछि अरू फर्मुला के हो, log base 10 plus del divide by यति हो फर्मुला। अब यसको लागि के चाहियो, सिसी क्वेसनले दियो। एच not भनेको हामी कसको लागि निकाल्दैछौँ भन्दाखेरिमा यहाँ सोधेको हो नि त, कन्सोलिडेटेड क्लेको लागि सोधेको छ हो कि होइन, क्लेको लागि सोधिराखेको छ भनेपछि जहिले पनि हामी के गर्छौँ, यो क्लेको लागि निकाल्ने हो भने यसको हाइट दिएको छ, क्लेको हाइट यो पनि नोन भइहाल्यो, यो ई नट हो होइन, ई नट पनि क्वेसनले दिएको छ हो कि होइन, क्वेसनले दिएको छ। अब यसमा के के अननोन छ हेर्दैछौँ। अनि हाम्रो यो हेरौँ, sigma naught dash, sigma naught dash भनेको ओभरबर्डन प्रेसर हो है, ओभरबर्डन प्रेसर हो, क्वेसनले दिएको छैन, हामी फाइन्ड आउट गर्छौँ। र यो डेल सिग्मा भनेको चाहिँ हाम्रो के हो भन्दाखेरिमा एडिसनल प्रेसर हो। यो एडिसनल प्रेसर भनेको तपाईँको एडिसनल फोर्सको कारणले गर्दाखेरि जेनेरेट हुने कुरा हो। अब यो र यो त सेम भइहाल्यो भनेपछि यो र यो अननोन भयो, यति दुईवटा अननोन भयो भनेपछि हामीले यो दुईवटा फाइन्ड आउट गर्नतिर लाग्नु पऱ्यो होइन त। यति मात्र हो नि त, अरू त सबै दिएको छ, यही दुईवटा कुरा निकाल्नु पऱ्यो है त। यसको लागि के गर्नु पऱ्यो, यसको लागि के गर्नु पऱ्यो, यति बुझौँ है। यो भनेको एडिसनल प्रेसर हो। अहिले एडिसनल प्रेसर केले दिन्छ, एडिसनल लोडले दिने हो होइन हो कि। अब एडिसनल लोड कस्तो दिएको छ, पोइन्ट लोड दिएको छ भनेपछि हेरौँ त यसमा एउटा पोइन्ट लोड लागेको रहेछ। अब यो पोइन्ट लोडको कारणले गर्दाखेरि यो पोइन्टमा जहिले पनि हेर्नु त, क्लेको एउटा कुरा के बुझौँ भन्दाखेरिमा क्ले 2 मिटर दिएको छ भने जहिले पनि यसको मिडमा निकाल्ने हो। यति कुरा चाहिँ ध्यान दिनु होला है त। जसको लागि सोध्यो भने त्यसको मिडमा निकाल्ने हो। भनिसकेपछि हाम्रो सर्फेसदेखि कति मिटर तल त? ए यो मिड भनेको यता गयो होइन, यता भनेपछि सर्फेसदेखि हाम्रो 11 मिटर तल चाहिँ कति हाम्रो प्रेसर छ भनेर निकाल्नु पऱ्यो है त, 11 मिटर तल। भनिसकेपछि यो डेल सिग्मा भनेको एडिसनल प्रेसर, एडिसनल फोर्सको कारणले गर्दाखेरि आउँछ। अहिले एडिसनल फोर्स भनेको पोइन्ट लोड लागेको छ। यो पोइन्ट लोडको कारणले गर्दाखेरि हाम्रो 11 मिटर तल चाहिँ प्रेसर कति हुन्छ निकाल्नु पऱ्यो। अब तपाईँले च्याप्टर 4 को फर्मुला याद गर्नु पऱ्यो है त। पोइन्ट लोडको कारणले गर्दाखेरि बौसिनिस फर्मुलाले के भन्छ भन्दाखेरिमा एउटा फर्मुला छ, बौसिनिसको फर्मुला सिग्मा जेड भनेर भन्छौँ। अहिले सिग्मा जेड भनेको नै हाम्रो यो एडिसनल प्रेसर हो, हो कि होइन? एडिसनल प्रेसर त्यो पोइन्ट लोडको कारणले गर्दाखेरि आउने। यसको फर्मुला के हुन्थ्यो? 3 डिभाइड बाई 2 पाई। यो formula one of the most important formula हो, तपाईँले याद गर्नुभयो होला। 1 divide by 1 plus R by जेडको स्क्वायरको पावरमा पनि 5/2 into Q by Z square होइन त। यो फर्मुला हो। यो फर्मुला त तपाईँले याद गर्नु पऱ्यो है त। ल अब निकाल्न सक्छौँ नि त। यति भइसकेपछि त यो क्यू भनेको दिएको गिभन लोड हो, जेड भनेको चाहिँ कति मिटर तल निकाल्दैछौँ, आर भनेको रेडियल डिस्टेन्स हो। यो रेडियल डिस्टेन्स भनेको अहिले हेर्नु त हामी डाइरेक्ट यसको तल निकाल्दैछौँ। डाइरेक्ट तल भनेपछि रेडियल डिस्टेन्स यहाँभन्दा उता कतै छैन नि त। यो यदि यता कतै थियो भने हामी के गर्थ्यौँ, रेडियल डिस्टेन्स हटाइ लिन्थ्यौँ। अहिले रेडियल डिस्टेन्सको कुनै कुरा छैन भनिसकेपछि यसकै सिधै तल निकाल्दैछौँ भनेपछि हाम्रो जेड मात्र आउने भयो। जेड आउँछ, आरको भ्यालु कति? 0। यो 0 हुने बित्तिकै यो टर्म के हुन्छ? यो 1 हुन्छ नि त। यो टर्म यो 1 हुने बित्तिकै 1ले मल्टिप्लाई गऱ्यो भने 1 हुन्छ। यो टर्म 0 हुन्छ त नभन्नु है, यो टर्म पुरै 0 हुँदैन। यति यो टर्म 0 हुन्छ, 0मा 1 जोड्ने बित्तिकै 1 हुन्छ भनेपछि यो टर्म 1 हुन्छ। फर्मुला के भन्यो त? 3 डिभाइड बाई 2 पाई है। यो एकदम इम्पोर्टेन्ट फर्मुला छ होइन। र जेड स्क्वायर, अब जेडको भ्यालु त थाहा छ हो कि होइन? जेड भनेको 11 मिटर हो, 11 हो। अनि क्यू भनेको हामीलाई 1000 किलोन्युटन भनेर क्वेसनले दिएको छ है। यसको कारणले गर्दाखेरि निकालेको हो नि त यो प्रेसर। त्यही भएर हाम्रो अब यो तपाईँले क्यालकुलेट गर्नुभयो भने यसको भ्यालु 1000, यसको भ्यालु 11 राख्नुभयो भने सर्टेन केन आउँछ है। ल हेर्नु त एउटा भ्यालु आइसक्यो। अब यो भनेको के हो त? सिग्मा not dash भनेको के हो भन्दाखेरिमा ओभरबर्डन प्रेसर हो। ओभरबर्डन प्रेसर भनेको सोइलको सेल्फ वेटको कारणले गर्दाखेरि आउने इफेक्टिभ प्रेसर हो है। यो इफेक्टिभ प्रेसर हो। यो ड्यास गर्नुको कारण भनेको इफेक्टिभ प्रेसर हो। फेरि पनि बुझौँ, यो इफेक्टिभ प्रेसर हो। र इफेक्टिभ प्रेसरको फर्मुला के हुन्छ? Total pressure minus pore water pressure हो कि होइन? Total pressure minus pore water pressure. अब कहाँ निकाल्ने हो त यो टोटल प्रेसर? यो पोइन्टमा निकाल्ने हो, हो कि होइन? के अरे इफेक्टिभ प्रेसर यो पोइन्टमा निकाल्दैछौँ भनिसकेपछि अब इफेक्टिभ प्रेसर भनेको total pressure minus pore water pressure भनिसक्यौँ। अब यसमा टोटल प्रेसर कति होला ल भनौँ त। अब टोटल प्रेसर यो त हाम्रो छुट्टै भइसक्यो है, यसको अब यो गर्नु परेन होइन, यसलाई काउन्ट गर्नु परेन। अब टोटल प्रेसर भनेको एउटा यो स्यान्डको यो 5 मिटरको लेयरले दिन्छ, एउटा यसको यो लेयरले दिन्छ, एउटा यसको आफ्नै यतिले दिन्छ। भनिसकेपछि हेरौँ है त टोटल प्रेसर। हाम्रो यो च्याप्टर पढ्दै गर्दाखेरि यो न्युमेरिकल गर्दाखेरि तिनवटा न्युमेरिकल तपाईँलाई प्र्याक्टिस हुनु पऱ्यो। एउटा के भयो, च्याप्टर 4 को vertical stress due to point लोडको कारणले गर्दाखेरि हेर्नु त, त्यसमा त डाइरेक्ट यति नै क्वेसन हुन्थ्यो, 7 कहिलेकाहीँ 5 मार्क्स 7 मार्क्सको सोध्थ्यो, अनि यति नै क्वेसन मात्र पनि सोध्थ्यो। यति नै निकालेपछि हामीले जुन निकाल्छौँ नि यो भ्यालु यति नै निकाल्ने गरी त्यहाँ सोध्थ्यो। अब यसमा हेर्नु त, यसमा एउटा यो पनि निकाल्नु पऱ्यो। त्यसपछि च्याप्टर 3मा पढ्नु भएको छ होला तपाईँले, pore water pressure, effective pressure होइन, टोटल प्रेसर। अब यसमा त्यो पनि युज भयो भनेपछि अब इफेक्टिभ प्रेसर भनेको total pressure minus pore water pressure. अब टोटल प्रेसर भनेको कसरी निकाल्ने त ल, एउटा यसले दिन्छ होइन, यसको लागि किन छुट्टा छुट्टै लिनु पऱ्यो नि त, गामा टीको भ्यालु छुट्टै छ भनेपछि 18.7 इन्टु यो लागेको डिस्टेन्स कति हो त, यसको डिस्टेन्स भनेको 5 मिटरमा भनेपछि 5। त्यसपछि अर्को हेर्नु त, यहाँदेखि यहाँ अहिले हामी टोटल प्रेसर मात्र लिँदैछौँ भनेपछि यसको लागि प्लस 19.7 इन्टु डिस्टेन्स कति छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स लिनु पऱ्यो, किन भन्दाखेरि यहाँदेखि यहाँ आउँदै गर्दाखेरि फेरि यसको भ्यालु चेन्ज भएको छ नि त, गामाको भ्यालु। हाम्रो प्रेसरको फर्मुला गामा एच हो है, यो फर्मुला त याद गर्नु पऱ्यो, गामा एच टोटल प्रेसरको लागि, पोर वाटर प्रेसरको लागि गामा डब्लु एच हो। ल गामा यसको लागि गामा इन्टु एच सुरुको लेयरको लागि, त्यसपछिको लेयरको लागि हेरौँ, हामीले यहाँ पुग्नुपर्ने यहाँसम्म छ भनिसकेपछि यसको लागि छुट्टै लिनु पऱ्यो, इन्टु कति डिस्टेन्ससम्म लागेको छ अथवा कति हाइटसम्म लागेको छ, 5 मिटर। त्यसपछि अब क्लेको लागि लिउँ, क्लेको दिएको छ 17.7 इन्टु, अब हामीले निकाल्ने जहिले पनि मिडमा हो है। यो मिड भनेको यहाँदेखि यहाँसम्म कति डिस्टेन्समा छ? 1 मिटर भनेपछि 1 मिटर। यो के आयो भन्दाखेरिमा हाम्रो टोटल प्रेसर आयो। अब हाम्रो इफेक्टिभ प्रेसर भनेको total pressure minus pore water pressure हो। अब पोर वाटर प्रेसर गरिदिउँ माइनस यसैमा हो कि होइन। पोर वाटर प्रेसर भनेको वाटरले दिने प्रेसर हो। अब वाटर भनेको हाम्रो हेर्नु त कहाँ छ, ऊ यहाँसम्म छ हो कि होइन। यहाँदेखि यहाँसम्मको निकाल्नु पर्यो है त। ल, वाटरको लागि फर्मुला के हो अरे? गमा डब्लु एच। अब तपाईँको यसमा यो गमाको भ्यालु फरक छ, यसमा फरक छ भनेर त हामीलाई काम भएन, किन भन्दाखेरि गमा भनेको गमा डब्लु हो जसको भ्यालु 9.81 हुन्छ। भनिसकेपछि माइनस गमाको भ्यालु कति रे? 9.81 इन्टु हाइट। हेर्नु त यो वाटर यहाँसम्म छ भनेपछि कहाँदेखि लिनु पऱ्यो त? यो पोइन्टमा निकाल्दैछ भनेपछि यहीँदेखि लिनु पऱ्यो। यहाँदेखि यहाँसम्म 5 हो र यहाँदेखि यहाँसम्म 1 हो भनेपछि 6। अब यसलाई क्यालकुलेट गर्दाखेरि केही आउँछ होइन, केही आउँछ नि त। ल, अब तपाईँले यसलाई लिएर यहाँ राखिदिनुहुन्छ, यहाँ राख्ने बित्तिकै हाम्रो डेल एच आयो कि आएन? आइसक्यो है त। ल, अब यसमा गरेको पनि त्यही हो है, यो सबै गिभन कुरा भइहाल्यो। अनि कन्सोलिडेसन सेटलमेन्ट यदि 250 किलो न्युटन के अरे kilo newton per square meter भयो भने चाहिँ तपाईँको कन्सोलिडेसन सेटलमेन्ट कति हुन्छ भने यो नेक्स्ट केस हो। हामीले पहिला फर्स्ट केस गऱ्यौँ है। हेर्नु त फर्स्ट केसमा हामीले के भनेको थियौँ, यसको कारणले गर्दाखेरि आउने फर्मुला थियो यो यति, यो भ्यालु 0 हो तर यो भ्यालु 1ले जोड्दाखेरि यो 1 हुन्छ होइन। यो क्यालकुलेट गर्दाखेरि हामीले यति आयो है। यो जुन हामीले क्यालकुलेट यहाँ गर्न छोडेको थियौँ यो भ्यालु भनेको नै हाम्रो यति हो होइन, हामीले बुझिसक्यौँ नि त। अब त त्यसपछि इफेक्टिभ प्रेसर निकाल्छौँ। इफेक्टिभ प्रेसर भनेको एट जेड, जेड भनेको कति मिटर तल भयो त? 11 मिटर भयो होइन। 10 प्लस 1 गर्दाखेरि अब यो हामीले जुन क्यालकुलेट गर्न छोडेको थियौँ यति हो, यो त अरू त सब यही जस्ताको त्यस्तै छ भनेपछि यसको भ्यालु पनि आयो। अब त्यसपछि फर्मुला लगाउनु पऱ्यो। फर्मुला भनेको कुन हो त हाम्रो? यसमा पहिला फर्मुला लेखिदिएँ त है मैले, is equal to H naught divide by 1 plus E naught into, अब पहिला के युज गर्नु पऱ्यो त? C C. तपाईँलाई प्री कन्सोलिडेसनको अहिले केही पनि कुरा छैन भने चाहिँ जहिले पनि सिसी युज गर्ने। त्यसपछि लग प्लस डिभाइड बाई यो, ल यो फर्मुला यो भयो है त। अब यसमा हेर्नु त यही दुईवटा मात्र थियो कि हाम्रो अननोन, हामीले निकालिसक्यौँ। यो निकालेको बुझ्नुभयो, अरू केही पनि बुझ्नु पर्दैन, अरू भनेको फर्मुला हो है त, अरू भ्यालु दिएकै हुन्छ। भनेपछि हाम्रो डेल एचको भ्यालु आयो 8.86 इन्टु 10को पावरमा -3 मिटर एउटा भयो। त्यसपछि क्वेसनले के सोधेको छ भन्दाखेरिमा यदि प्री कन्सोलिडेसन प्रेसर, कहिलेकाहीँ प्री कन्सोलिडेसन प्रेसरलाई ओभर कन्सोलिडेसन प्रेसर पनि भन्छ। यो ओभर कन्सोलिडेसन प्रेसर भनेको चाहिँ तपाईँको फुल्ली कन्सोलिडेटेड प्रेसर हो। यो प्रेसर तपाईँले अहिले जुन सेटलमेन्ट गराइराख्नु भएको छ त्यही सोइलमा चाहिँ पास्टमा लगाएको प्रेसर हो, पास्टमा लगाएको म्याक्सिमम प्रेसर हो है। हाम्रो यस्तो हुन्छ यो फिगर चाहिँ के हुन्छ भन्दाखेरिमा यो यतातिर हामी एक्स डिरेक्सनमा लगको ग्राफमा चाहिँ हामी इफेक्टिभ प्रेसर भर्छौँ र हाम्रो वाइको डिरेक्सनमा चाहिँ हामी भोइड रेसियो भर्छौँ र एउटा ग्राफ निस्किन्छ। त्यो ग्राफ भनेको यस्तो टाइपको आउँछ है त। यो चाहिँ हाम्रो ग्राफ आउँछ र एउटा यो जुन टर्निङ जस्तो पोइन्ट छ यो पोइन्टमा लागेको जुन प्रेसर छ यसलाई भन्छौँ हामी सिग्मा म्याक्स, जुन चाहिँ प्री कन्सोलिडेसन प्रेसर हो, यो चाहिँ पास्टमा लागिसकेको प्रेसर हो। अब हाम्रो निकाल्नुपर्ने के छ भन्दाखेरिमा अहिले जुन प्रेसर लगाइराखेको छौँ त्यो प्रेसरको कारणले गर्दाखेरि कति सेटलमेन्ट हुन्छ भन्ने निकाल्ने हो है। अब हेरौँ, यदि यो दिएको केसमा यति बुझौँ है त, यो दिएको केसमा के गर्नुपर्छ भन्दाखेरिमा हाम्रो जुन प्रेसर हुन्छ अहिले लगाएको प्रेसर, एउटा यो सोइलको आफ्नै वेटको कारणले गर्दाखेरि हुने प्रेसरलाई हामी के भन्छौँ? ओभरबर्डन प्रेसर भन्छौँ। त्यो ओभरबर्डन प्रेसर भनेको इफेक्टिभ प्रेसर, हेर्नु त इफेक्टिभ प्रेसर यो हो जुन हामीले निकालिसकेको छौँ, प्लस त्यसमा हामीले एडिसनल प्रेसर लगाउँछौँ। एडिसनल प्रेसर भनेको हामीले लगाउने प्रेसर हो त्यो। त्यो दुईवटा प्रेसरको सम चाहिँ यदि प्री कन्सोलिडेसन प्रेसरभन्दा कम भयो भने है, बुझ्नु है, कम भयो भने चाहिँ फर्मुला कुन हुन्छ? यो फर्मुला हुन्छ। यदि बढी भयो भने कुन फर्मुला हुन्छ? हामीले फर्मुला त लेखिसकेका छौँ नि त, हो यो दुईवटा केस भनेको त्यही हो। अहिले हाम्रो केस कस्तो हुँदैछ भन्दाखेरिमा हामीले लगाएको एडिसनल प्रेसर र सोइलको ओभरबर्डन प्रेसर, इफेक्टिभ प्रेसर चाहिँ प्री कन्सोलिडेसन प्रेसरभन्दा कम भयो भने यो फर्मुला युज गर्ने है। यो केस तपाईँले याद गर्नै पर्यो, यो फर्मुला युज गर्ने। यदि यो बढी भयो भने चाहिँ हाम्रो अर्को फर्मुला युज गर्ने है त। ल अहिले के छ भन्दाखेरिमा हाम्रो यो कम छ, हेर्नु त 154 भनेको हाम्रो प्री कन्सोलिडेसन प्रेसर कति दिएको छ? 250। 154 भनेको 250 भन्दा कम हो। ल कम छ भनिसकेपछि फर्मुला त यही हो, जस्ताको त्यस्तै यही हो, तर सिसीको ठाउँमा सिआर मात्र राख्छौँ, अरू जस्ताको त्यस्तै है त। अरू कतै पनि चेन्ज छैन, हेर्नु त, अरू जस्ताको त्यसै। यसमा मैले किन सिसी राखेँ भन्दाखेरिमा यसमा तपाईँको प्री कन्सोलिडेसन प्रेसर दिएको छैन भने सिसी राख्ने है। यसमा यदि प्री कन्सोलिडेसन प्रेसर दिएको छ र दुईवटा प्रेसर जोड्दाखेरि पनि प्री कन्सोलिडेसन प्रेसरभन्दा कम भयो भने सिआर राख्ने है, रिकम्प्रेसन इन्डेक्स राख्ने, यता कम्प्रेसन इन्डेक्स राख्ने। यति भइसकेपछि अब त यो क्यालकुलेट गर्दाखेरि आइहाल्छ है। ल, अब यति भइसकेपछि यो बुझ्नुभयो। अब हाम्रो एउटा अर्को केस हेरौँ, त्यो केसमा चाहिँ योभन्दा बढी हुनेवाला केस हेरौँ है त। त्यसपछि हाम्रो दुईवटा न्युमेरिकल पनि कम्प्लिट हुन्छ। ल, यो क्वेसन पनि one of the most important है त। यो दुईवटा मध्ये एउटा क्वेसन चाहिँ इम्पोर्टेन्ट छ। क्वेसन हेरौँ। A stratum of clay is 2 meter thick and has an initial overburden pressure. हेर्नु त, इनिसियल ओभरबर्डन प्रेसर तपाईँलाई अहिले क्वेसनले दिएकै छ है। इनिसियल ओभरबर्डन प्रेसर यति। ओभरबर्डन प्रेसर भनेको के त? सोइलको आफ्नो सेल्फ वेटको कारणले गर्दाखेरि क्रिएट हुने प्रेसर भनेको ओभरबर्डन प्रेसर हो। भनेको तपाईँको अहिले के दियो, यसको भ्यालु डाइरेक्ट दियो क्या अहिले है, भइहाल्यो। एट इट्स मिडल भनेको मिडलमा, बिचमा दिएको छ, हामीले जेनरली बिचमै निकाल्छौँ। अनि determine the final settlement, final settlement निकाल भनेको त्यो भनेको एसएफ अथवा डेल एस भनेर भन्छ। Final settlement due to an increase of 50 के अरे 40 kilonewton per square meter भनेको अर्को दियो। इन्क्रिज भनेपछि यसलाई हामी यहाँ एकछिन फिगरमा हेर्छौँ। इन्क्रिज भनेको चाहिँ एडिसनल लगायो क्या, यो एडिसनल भनेको हाम्रो के भयो त? डेल सिग्मा, डेल सिग्माको भ्यालु दिएको छ जुन हाम्रो 40 छ। यति भयो। कहाँ पुग्यौँ हामी? यति। At the middle of the clay, the clay is over consolidated with pre consolidation pressure. कहिले ओभर कन्सोलिडेसन, प्री कन्सोलिडेसन जे भन्यो भने एउटै हो। र प्री कन्सोलिडेसन प्रेसरको भ्यालु दिएको छ जुन जसलाई हामी सिग्मा म्याक्स भनेर भन्छौँ, 75 kilonewton per square meter है। The value of the coefficient of recompression and compression index भनेको एउटा सिसी र सिआरको भ्यालु दियो। ल, यति भ्यालु दियो। अनि टेक इनिसियल भोइड रेसियो इनरको भ्यालु दियो। हेर्नु त, अहिले त यसमा सबै दिएको छ, जस्ट हामीले क्यालकुलेट मात्र गर्नुपर्ने छ है। एउटा क्ले लेयर जसको थिकनेस 2 मिटर भनेको छ, यो 2 मिटर भनेको नै तपाईँको के हो त? एच not हो, हो कि होइन? जति लेयर दिएको छ त्यसको थिकनेस जति दिएको छ त्यतिलाई हामी एच not भनेर भन्छौँ। र अब इनिसियल ओभरबर्डन प्रेसर भनेको सोइलको आफ्नो सेल्फ वेटको कारणले गर्दाखेरि क्रिएट हुने प्रेसर हो, जसलाई हामी के भन्छौँ? Sigma not dash, 50 kilonewton per square meter given हो। फाइनल सेटलमेन्ट क्वेसनले निकाल भनेको हो। अनि एडिसनल प्रेसर क्वेसनले दिएको छ है। त्यसपछि प्री कन्सोलिडेसन यो पनि गिभन छ, सिआरको भ्यालु दिएको छ, सिसीको भ्यालु दिएको छ, इनटको भ्यालु दिएको छ, एच नटको भ्यालु दिएको छ। हेर्नु त, अहिले सबै क्वेसनले दिएको छ। पहिला गिभन के के छ भनेर लेख्न जान्नु पऱ्यो है त। यो चाहिँ इम्पोर्टेन्ट छ। तपाईँले गिभन कुरा लेख्दा लेख्दै पनि अब कुन फर्मुला युज हुन्छ भन्ने कुरा आइडिया भइहाल्छ है। अब हाम्रो दुईवटा कन्डिसन चेक गर्ने हो होइन। अब दुईवटा कन्डिसन हुन्छ, तपाईँले चेक गर्ने एकचोटि चेक गर्नुहुन्छ, दुईवटा कन्डिसन हुन्छ जुन पनि आउन सक्छ। जस्तै sigma naught dash plus del sigma तपाईँले जोड्दाखेरि यदि योभन्दा बढी भयो भने कुन फर्मुला युज हुन्छ? सेकेन्डवाला फर्मुला हो कि होइन? अहिले बढी हुनेवाला छ। किन भन्दाखेरिमा यो 50 र 40 जोड्दाखेरि 90, जुन 75 भन्दा बढी छ भनेपछि सेकेन्डवाला केस। सेकेन्डवाला केस भनेको del H one plus del H two. त्यो डेल एच वान फर्मुला के अरे फिगर त त्यही हो। डेल एच वान भनेको यहाँभन्दा यतापट्टिको लागि एउटा फर्मुला युज गर्ने हो, यहाँभन्दा उतापट्टिको लागि अर्को फर्मुला युज गर्ने हो। तपाईँको यो जुन 90 आयो, यो 90 भनेको 75 भन्दा बढी छ भनेपछि यतातिर पऱ्यो। यहाँदेखि यहाँसम्मको लागि सिआर फर्मुला युज गर्छौँ, यहाँदेखि उहाँको लागि हाम्रो सिसी भन्ने फर्मुला युज गर्छौँ है। जुन फर्मुला मैले लेखाइदिइसकेको छु त्यो फर्मुला हामी डाइरेक्ट यहाँ हेरौँ अब है त। अरू धेरै केही पनि बुझ्नु पर्दैन। तपाईँले फिगर बनाउन मन लाग्दैन भने फिगर नबनाउँदा पनि हुन्छ, फिगर बनाउन मन लाग्छ भने यसो फिगर कोरिदिँदा हुन्छ है त। र फर्मुला के हुन्छ त हाम्रो? दुईवटा फर्मुला हुन्छ अब होइन, एउटा डेल एच वान एउटा डेल एच टू। अब डेल एच वान भनिसकेपछि सिआर यहाँभन्दा यतापट्टिको लागि एउटा फर्मुला युज गर्नु पऱ्यो, हो कि होइन? यो फर्मुला त तपाईँले मैले भनिदिइसकेको छु सुरुमा। सिआर आउँछ, अब सिआर आयो, अरू फर्मुला जस्ताको त्यस्तै हो। अब यहाँभित्र हेरौँ, डिभाइडमा जस्ताको त्यस्तै छ अगाडिको होइन, माथिको जुन sigma dash naught plus sigma max हुन्थ्यो, के अरे डेल सिग्मा हुन्थ्यो, त्यसको ठाउँमा सिग्मा म्याक्स भयो। अनि अर्को फर्मुला फेरि जस्ताको त्यस्तै हो, सिआरको ठाउँमा सिसी आयो, त्यसपछि यो सिग्मा म्याक्स तल गयो, माथिको फर्मुला जस्ताको त्यस्तै। अगाडि के छ, माथि सिग्मा म्याक्स तल जस्ताको त्यस्तै होइन। हाम्रो जुन ओरिजिनल फर्मुला हो नि, ओरिजिनल फर्मुला अहिले मैले यसलाई भनिराखेको छु भने है, के भयो, यहाँ म्याक्स आयो जस्ताको त्यस्तै फर्स्टमा, त्यसपछि सेकेन्डमा के भयो, यहाँ म्याक्स गयो माथिको जस्ताको त्यस्तै है त। हेर्नु त जस्ताको त्यस्तै है त। यसरी फर्मुला याद गर्नु होला। अब भनिसकेपछि सबै भ्यालु नोन छ है, सबै भ्यालु नोन छ यसमा, तपाईँले जस्ट भ्यालु राखिदिनुहोस्, त्यसपछि तपाईँको आन्सर आउँछ है त। सजिलो छ, केही पनि गाह्रो छैन, जस्ट तपाईँले फर्मुला चाहिँ याद गर्नु पर्यो।
है त। यति भइसकेपछि तपाईँको यो वान टाइपको एउटा न्युमेरिकल सक्यो। अब नेक्स्टमा चाहिँ हामी नेक्स्ट टाइपको न्युमेरिकल चाहिँ सोल्भ गर्छौँ है त। यसमा धेरै टाइपको छैन, दुईवटा टाइपको तपाईँले प्रोब्लम सोल्भ गर्न जान्नुभयो भने इक्जामको लागि इनफ हुन्छ है त। यो भनेको हाम्रो फर्स्ट टाइपको सक्यो, किन भन्दाखेरिमा दुइटै फर्मुला थियो होइन, यही दुईवटा फर्मुला युज भयो। अनि अब नेक्स्टमा चाहिँ कुन छ भन्दाखेरिमा यो फर्मुलाहरू त हामीले युज गरेका छैनौँ नि त होइन। यो फर्मुलाहरू युज हुने भनेको चाहिँ अब नेक्स्ट टाइपको प्रब्लम हो जुन चाहिँ इक्जाममा सोधेको छ, त्यो चाहिँ हामी नेक्स्ट भिडियोमा गर्छौँ है त। ल आजको लागि यति नै गर्छौँ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.